रुसले नेपालसँग सहकार्य गरेर पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्न चाहेको विषयले अहिले धेरैको ध्यान तानेको छ। काठमाडौँमा मस्को शैलीको रेल सेवा निर्माण गर्न सकिने सम्भावनाबारे पनि छलफल भएको बताइएको छ। यस्तै पोखरा रिणी सडक निर्माण गर्ने योजना पनि रुसी पक्षले चासोका साथ अगाडि सारेको थियो। पर्वत हुँदै गुल्मीसम्म पुग्ने सडक आफै लगानी गरेर निर्माण गर्न रुस तयार रहेको कुरा सार्वजनिक गरिएको थियो। यसैगरी काठमाडौँ र पोखरामा बालबालिकाका लागि क्यान्सर अस्पताल निर्माण गर्ने विषय पनि प्रस्तावमा समावेश छ। सुरुका वर्षमा रुसी चिकित्सकहरूले सेवा दिने र पछि नेपाली चिकित्सकलाई जिम्मेवारी हस्तान्तरण गर्ने मोडेलमा काम गर्न सकिने कुरा उल्लेख गरिएको छ। चिकित्सा र इन्जिनियरिङ अध्ययनका लागि हरेक वर्ष 150देखि 200 नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने विषय पनि उठाइएको हो। तत्कालीन राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले आफू ती प्रस्तावहरूबारे तत्कालीन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयसँग पटक पटक छलफल गरेको बताएका छन्। उनका अनुसार त्यतिबेला सरकारभित्र पनि केही उत्साह देखिएको थियो। मन्त्रालयहरूले आवश्यक प्रक्रिया अगाडि बढाउने तयारी समेत गरेका थिए, तर पछि त्यो उत्साह हराउँदै गयो। कुरा 2080 सालतिरको हो। नेपाल र रुसबीच नयाँ ढङ्गले सहकार्य बढाउने विषयले त्यतिखेर निकै चर्चा पाएको थियो। तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष त्यतिखेर गणेश प्रसाद तिमल्सिना रुस भ्रमणमा जाँदा त्यहाँको माथिल्लो सदन फेडरेसन काउन्सिलकी अध्यक्ष भ्यालेन्टिना माटभेन्स्कोसँग भेटवार्ता भएको थियो। त्यसपछि रुसले नेपाललाई रेलमार्ग, सडक, अस्पताल, छात्रवृत्ति र पूर्वाधारसँग सम्बन्धित 13वटा परियोजनाका प्रस्ताव अगाडि बढाउन आग्रह गर्यो। तीमध्ये केही आयोजना नेपालका लागि धेरै ठूला अवसर मानिएका थिए, तर समय बित्दै जाँदा ती फाइलहरू मन्त्रालय र कर्मचारी तन्त्रकै घेराभित्र हराउँदै गए। तर यही प्रस्ताव अहिले फेरि चर्चाको विषय बनिरहेको छ, किनकि अहिले बालेन सरकारले रुसको प्रस्तावलाई कसरी अगाडि बढाउँछ अथवा अगाडि बढाउँछ कि बढाउँदैन भन्ने चासो धेरैको मनमा छ। त्यतिखेर नेपाल सरकारका विभिन्न मन्त्रालयले तयार पारेका पत्रहरू परराष्ट्र मन्त्रालय हुँदै रुस पठाइनु पर्ने प्रक्रिया थियो, तर ती फाइलहरू त्यहीँ रोकिए। प्रस्तावबारे औपचारिक जवाफ नै नपठाइएपछि रुसी पक्ष पनि असन्तुष्ट बनेको थियो। 2082 साल मङ्सिरमा नेपाल स्थित रुसी दूतावासका कार्यवाहक राजदूत आन्द्रेई किसेलेन्कोले सार्वजनिक रूपमा नै नेपालको सुस्त प्रक्रियामाथि टिप्पणी गरेका थिए। लामो समयदेखि छलफलमा रहेका महत्त्वपूर्ण समझदारी र परियोजनामा नेपाली पक्षले किन ढिलाइ गरिरहेको हो भन्ने आफूलाई बुझ्न गाह्रो भएको उनको भनाइ थियो। उनले नेपालको झन्झटिलो प्रशासनिक प्रक्रिया र कानुनी अस्पष्टताले रुसी लगानी रोकिएको दावी गरेका थिए। उनले निजी क्षेत्र पनि पश्चिमी दबावका कारण रुसी कम्पनीसँग खुला रूपमा काम गर्न हिचकिचाइरहेको सङ्केत दिएका थिए। विशेष गरी अमेरिका र युरोपेली देशले लगाएका प्रतिबन्धका कारण सेकेन्डरी सेक्सनमा पर्ने डर नेपाली व्यवसायी र केही सरकारी तहमा रहेको उनको बुझाइ थियो। नेपाल र रुसबीचको सम्बन्ध भने आजको होइन। सन् 1956मा नेपाल र तत्कालीन सोभियत सङ्घबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यो समय नेपाल विकासका आधारभूत संरचना बनाउने चरणमा थियो। सोभियत सङ्घले नेपालमा उद्योग, सडक, स्वास्थ्य र ऊर्जा क्षेत्रमा उल्लेखनीय सहयोग गरेको इतिहास छ। आज पनि नेपालमा रहेका धेरै संरचनाले त्यो सम्बन्धको सम्झना दिलाउँछन्। पनौती जलविद्युत आयोजना, कान्ति बाल अस्पताल, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना र पूर्व पश्चिम राजमार्गको पथलैया ढल्केबार खण्डमा सोभियत सहयोगको ठूलो भूमिका थियो। त्यो समय रुसले नेपाललाई केवल सहायता दिने मात्र होइन, प्राविधिक जनशक्ति उत्पादनमा पनि योगदान गरेको थियो। धेरै नेपाली विद्यार्थी सोभियत सङ्घमा अध्ययन गर्न गएका थिए। चिकित्सक, इन्जिनियर र प्राविधिक क्षेत्रका थुप्रै जनशक्ति त्यहीँबाट फर्किएका थिए। तर 2046 सालपछि नेपालको राजनैतिक दिशा बदलियो। बहुदलीय व्यवस्था आएपछि पश्चिमी मुलुक र दात्री संस्थाको प्रभाव बढ्न थाल्यो। त्यसैबीच सोभियत सङ्घ विघटन भयो। त्यसपछि नेपाल र रुसबीचको सम्बन्ध क्रमशः कमजोर बन्दै गयो। रुसका लागि नेपालका पूर्व राजदूत मिलन तुलाधरका अनुसार सोभियत सङ्घ पतन भएपछि दुवै देशबीचको सहकार्य लगभग निष्क्रिय जस्तै भयो। पछि रुसले फेरि सम्बन्ध मजबुत बनाउन नयाँ परियोजना ल्याउने प्रयास गरेको थियो, तर नेपालले त्यसलाई गम्भीर रूपमा लिन नसकेको उनको भनाइ छ। तुलाधरले आफ्नो कार्यकालमा नेपाल रुस सिधा हवाई उडानको विषयलाई विशेष प्राथमिकतामा राखेका थिए। उनको विचारमा रुस जस्तो ठूलो जनसङ्ख्या भएको देशसँग पर्यटन सम्बन्ध बलियो बनाउन सके नेपालले धेरै आर्थिक फाइदा लिन सक्थ्यो। सन् 2022मा युक्रेन युद्ध सुरु भएपछि पश्चिमी देशहरूले रुसी नागरिकमाथि हवाई र भिजा प्रतिबन्ध लगाए। त्यसपछि रुसी पर्यटकहरू नयाँ गन्तव्य खोज्न थाले।
थाइल्याण्डले त्यसको फाइदा उठायो। सन् 2023मा मात्रै करिब 14 लाखभन्दा बढी रुसी पर्यटक थाइल्याण्ड पुगेका थिए। त्यहाँको सरकारले भिजा सहज बनायो, प्रत्यक्ष उडान बढायो र लगानी मैत्री वातावरण तयार गर्यो। नेपालले पनि चाहेको भए यस्तै अवसर लिन सक्थ्यो भन्ने धेरैको बुझाइ छ। नेपाल प्राकृतिक सौन्दर्य, हिमाल, धार्मिक पर्यटन, साहसिक गतिविधिका कारण विश्वमै चिनिएको देश हो। रुसी पर्यटकका लागि नेपाल आकर्षक गन्तव्य बन्न सक्थ्यो, तर प्रत्यक्ष उडान नहुनु, कमजोर प्रचार र सरकारी उदासीनताका कारण त्यो सम्भावना प्रयोग हुन सकेन। पूर्व मन्त्री दीपक ज्ञवालीले पनि नेपालले रुसी प्रस्तावहरूलाई बेवास्ता गर्नु गलत भएको बताएका छन्। उनका अनुसार छात्रवृत्ति, अस्पताल, पूर्वाधार जस्ता परियोजनाले नेपाललाई कुनै नोक्सान गर्दैनथ्यो, बरु यसले विकास र आर्थिक अवसर बढाउँथ्यो। उनले नेपाल विदेशी शक्तिहरूको दबावबाट मुक्त हुन नसकेको टिप्पणी गरेका छन्। उनका अनुसार नेपालले आफ्नो राष्ट्रिय हितभन्दा बाहिरी शक्तिको सन्तुलन हेरेर निर्णय गर्ने प्रवृत्ति बढेको छ। नेपालको राजनीति लगातार अस्थिर रहँदा पनि यस्ता विषय ओझेलमा पर्ने गरेका छन्। सरकार फेरिने बित्तिकै पुराना फाइलहरू थन्किने, नयाँ मन्त्रीले चासो नदिने र प्रशासनिक प्रक्रिया फेरि शून्यबाट सुरु हुने समस्या पुरानै हो। रुसले प्रस्ताव गरेका परियोजनाहरूमा खास गरी पूर्वाधार र स्वास्थ्य क्षेत्र बढी केन्द्रित छन्। नेपाल जस्तो विकासशील देशका लागि यस्ता प्रस्ताव उपयोगी हुन सक्थे। अझ रेलमार्ग जस्ता परियोजनाले नेपालको दीर्घकालीन आर्थिक संरचना नै बदल्न सक्ने सम्भावना थियो। नेपालले पछिल्ला वर्षहरूमा चीन, भारत, अमेरिका, युरोप र अन्य देशहरूसँग विभिन्न ढंगले सहकार्य गर्दै आएको छ, तर रुससँगको सम्बन्ध भने धेरै हदसम्म निष्क्रिय अवस्थामा पुगेको देखिन्छ। राजनीतिक तहमा औपचारिक भेट भए पनि ठूला परियोजना व्यवहारमा अगाडि बढ्न सकेका छैनन्। कतिपय विश्लेषकहरूका अनुसार नेपालले आफ्नो विदेश नीति सन्तुलित राख्न सकेन भने भविष्यमा अवसर गुमाइरहने खतरा हुन्छ। नेपालले कुनै एक शक्ति केन्द्रमा मात्र निर्भर नभई सबैसँग राष्ट्रिय हितका आधारमा सम्बन्ध राख्नुपर्ने उनीहरूको भनाइ छ। रुस अहिले पनि ऊर्जा, पूर्वाधार, रक्षा, अन्तरिक्ष प्रविधि र विज्ञानमा विश्वकै शक्तिशाली देशमध्ये पर्छ। यस्तो देशसँग नेपालले शिक्षा, स्वास्थ्य, प्रविधि र पर्यटन क्षेत्रमा सहकार्य बढाउन सक्ने ठाउँ अझै पनि बाँकी छ। तर त्यसका लागि नेपालभित्रै स्पष्ट नीति, स्थिर सरकार र निर्णय क्षमता चाहिन्छ। विदेशी प्रस्ताव आएपछि वर्षौं फाइल थन्क्याएर राख्ने प्रवृत्तिले कुनै पनि देशसँग विश्वासिलो सम्बन्ध बन्न सक्दैन। नेपालले विगतमा सोभियत सहयोगबाट धेरै लाभ लिएको इतिहास छ। त्यसैले अहिले आएका प्रस्तावलाई केवल राजनीतिक चस्माबाट हेर्नु उचित नहुने धेरैको तर्क छ। ती परियोजनाले नेपालको विकास, रोजगारी, स्वास्थ्य र पूर्वाधारमा योगदान पुर्याउँछन् भने त्यसलाई राष्ट्रिय हितको आधारमा मूल्याङ्कन गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। अहिले पनि ती प्रस्ताव पूर्ण रूपमा बन्द भइसकेका छैनन् भन्ने बुझाइ छ, तर त्यसलाई पुनः सक्रिय बनाउने इच्छा र पहल नेपाल सरकारबाटै आउनुपर्ने देखिन्छ। यदि नेपालले समयमै निर्णय गर्न नसक्ने हो भने भविष्यमा यस्ता अवसर अन्य देशतिर मोडिन सक्छन्। पछिल्लो समयको बालेन सरकारको शैली हेर्दा उनी पहिलो चरणमै विज्ञ र प्राविधिक टोली बनाएर सम्भाव्यता अध्ययनतर्फ लाग्न सक्ने अनुमान गरिएको छ। कुनै पनि परियोजनामा राजनीतिक भाषणभन्दा तथ्य र प्राविधिक आधार खोज्ने उनको बानी देखिन्छ। त्यसैले यदि रुसले प्रस्ताव गरेको काठमाडौँ रेल प्रणाली वा क्यान्सर अस्पतालको विषय अगाडि आयो भने उनले पहिले त्यसको लागत, फाइदा, सञ्चालन मोडेल र दीर्घकालीन प्रभावबारे अध्ययन गराउन सक्ने सम्भावना छ। बालेन इन्जिनियरिङ पृष्ठभूमिबाट आएका कारण पनि पूर्वाधार परियोजनामा उनको चासो बढी देखिन्छ। काठमाडौँको ट्राफिक, अव्यवस्थित सडक र सार्वजनिक यातायातको समस्या समाधानका लागि उनले बारम्बार नयाँ अवधारणा आवश्यक रहेको बताउँदै आएका थिए। त्यसैले मस्को शैलीको रेल प्रणाली वा आधुनिक यातायात परियोजनालाई उनी अवसरको रूपमा हेर्नेछन् भन्ने जनताहरूको अपेक्षा रहेको छ। अब भने नेपालले ढिला गर्नु हुँदैन, नेपालले यो अवसर गुमाउनु हुँदैन। यदि यो अवसर नेपालले गुमायो भने फेरि 10 वर्ष पछाडि नेपाल धकेलिने स्पष्ट देखिन्छ।